जय मसीह सम्पूर्णमा। आज परमेश्वर मसँग बोल्नुभयो कि निराशामा जिउनेहरूको निम्ति एउटा नयाँ सहारा भन्ने विषयमा आजको यो अगमबानीय वचन सुन्दा सुन्दै तपाईँको जीवनमा नयाँ शान्ति, छुटकारा र आशिषको कुरालाई तपाईँले निश्चय नै देख्नुहुनेछ। आज धेरैजना जवान व्यक्तिहरू र धेरैजना बुवा आमाहरू यस्तो प्रकारको निराशा, समस्या, विभिन्न प्रकारको तनाव र टेन्सनले गर्दै गर्दाखेरि म यो संसारमा किन आएछु, किनकि मलाई कसैले वास्ता गर्दैन, परिवार, आफन्त, मित्र कसैले पनि मलाई माया गर्दैन, साथै मैले प्रार्थना गर्दाखेरि पनि उत्तर आउँदैन, म बाँच्नुभन्दा त मर्नु पाए पनि हुन्थ्यो भनेर धेरैजनाले आफैले आफैलाई दोष दिइराख्नु भएको छ। तर मेरो आँसु कसैले नदेख्ने रहेछ, म भित्रको पीडा कसैले नबुझ्ने रहेछ, मेरो प्रार्थना कहिले सुनाइ हुन्छ होला भनेर एउटा प्रश्नमा अड्किरहेको थियो। मलाई बाँच्नुभन्दा पनि मर्नु असल लाग्थ्यो। तर त्यो अवस्थामा हुँदै गर्दा परमेश्वरले मलाई निकाल्नुभयो। अनि आज धेरैजना व्यक्तिहरू तपाईँहरू त्यो समस्यामा हुनुहुन्छ होला, खाँचोमा हुनुहुन्छ होला, तपाईँहरू एउटा निराश र चिन्ताले गाभिएर बसेको अवस्थामा हुनुहुन्छ होला। तर आज परमेश्वरको वचन तपाईँको निम्ति रहेको छ कि हामीलाई धेरैपल्ट लाग्छ नि होइन कि हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाको उत्तर नआउँदै गर्दाखेरि परमेश्वरले हामीलाई त्याग्नु भएको हो कि के हो भनेर। तर परमेश्वरको वचनले यसरी भनेको छ, भजन सङ्ग्रह 34 अध्यायको 18 पदमा, परमेश्वर टुटेको हृदय भएकाहरूका नजिकमा हुनुहुन्छ। हेर्नुहोस् है, अनि परमेश्वरको वचनमा चाहिँ लेखिएको छ कि जब हामी निराशामा हुन्छौँ, एक्लो अवस्थामा हुन्छौँ, जब हाम्रो हृदय टुक्रिएर हामी केही पनि गर्न नसक्ने अवस्थामा हुन्छौँ, सुसाइड गर्न लाग्ने इच्छाहरू आउँदै गर्दाखेरि बाइबलले चाहिँ के कुरा भन्दछ भने परमेश्वर चाहिँ त्यो अवस्थामा झन् हाम्रो नजिक हुनुहुन्छ। यदि परमेश्वर हाम्रो नजिकमा हुनुहुन्छ भने किन हामीले प्रार्थना गरेको कुराको उत्तर तुरुन्तै आउँदैन? किनभने हामी त्यो अवस्थामा हुँदै गर्दा परमेश्वरले हामीलाई एउटा जाँच गरिराख्नु भएको हुन्छ। किन जाँच्नुहुन्छ त भन्दाखेरि एउटा फलदायी आशिषमय व्यक्ति बनिनको निम्ति, एउटा आयामबाट अर्को आयाममा, एउटा आत्मिक लेभलबाट अर्को आत्मिक लेभलमा निस्किनको निम्ति परमेश्वरले हामीलाई तयार गरिराख्नु भएको हुन्छ त्यो समयमा। अब कसरी तयार गर्नुहुन्छ त भन्ने कुरा, जस्तै उदाहरणको लागि मानिलिनुहोस्, यहाँनिर दुईटा ढुङ्गा छ। एउटा ढुङ्गा चाहिँ कुनै पनि पानीले खाएको छैन, यसको आकार राम्रो मिलेको छैन, तर एउटा ढुङ्गा यति चिल्लो छ जसको आकार मिलेको छ। तर यो आकार मिल्नुको लागि के कुरा हुनु पर्यो भन्दाखेरि यो ढुङ्गा जुन ठाउँमा सुरुवातमा थियो त्यो ठाउँबाट निस्कियो, खोला बाढीले उसलाई बगायो, पानीले खाँदै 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 ऊ पल्टिँदै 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 आयो। ऊ पल्टिँदै आउँदाखेरि मानिलिनुहोस् उसले आफ्नो घर छोड्यो, उदाहरणको लागि ऊ बसेको ठाउँलाई छोड्यो, त्यसपछि एउटा पल्टिनु थाल्यो, लड्नु थाल्यो, पानीले उसलाई खियाउनु थाल्यो, अनि अन्तिममा आएर चाहिँ यो ढुङ्गा बहुमूल्य अर्थात् सबै मान्छेले मन पराउने प्रकारको बन्यो। अनि हाम्रो जीवन मनपर्ने आकारको बनिन अर्थात् हाम्रो जीवन बहुमूल्य बनिनको निम्ति हामी जहाँ छौँ त्यहाँको त्यहीँ अडिएर हुँदैन। एउटा ढुङ्गाले एउटा मूल्य पाउनको निम्ति ऊ पल्टिँदै आउनुपर्छ, पानीले खियाइनुपर्छ भने तपाईँ अनि मेरो जीवन पनि यस्तै हो मेरो प्रिय। तपाईँ अनि मेरो मूल्य बढ्नको निम्ति, तपाईँ अनि मेरो आत्मिक लेभल बढ्नको निम्ति हामी धेरैपल्ट समस्या, परिस्थिति, निराशको बाटोमा हामी हिँड्नुपर्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो कि हे थाकेका र बोझले दबिएका हौ, म कहाँ आओ, म तिमीहरूलाई शान्ति दिनेछु। मेरो जुवा ल्याऊ, किनभने मेरो जुवा चाहिँ हलुका छ, किनकि म कोमल हृदयको छु भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभयो। आज मेरो प्रिय, हामी संसारको जुवालाई बोक्दै गर्दा, संसारको कुरालाई लिएर हिँड्दै गर्दा, उदाहरणको लागि लिनुहोस्, तपाईँले संसारको पीडा, तनाव, चिन्ता, फिक्री हुँदै गर्दा तपाईँले आफ्नो पीडा अरू कसैलाई भन्नुहुन्छ होला, सेयर गर्नुहुन्छ होला, बातचित गर्नुहुन्छ होला। तर तपाईँले जति सेयर गरे तापनि, जति अरूलाई आफ्नो कुरा भने तापनि तपाईँको निराशाको कुराहरू हट्दैन। किन? किनभने संसारमा त्यसको समाधान छैन। कुन सबै कुराको औषधिहरू छ, सबै बिरामको औषधिहरू छ, तर जो व्यक्ति निराशमा छ, जो व्यक्ति एक्लो अवस्थामा छ, जो व्यक्ति चाहिँ गाह्रो अवस्थामा छ, अशान्तिमा शान्ति दिने येशू ख्रीष्ट बाहेक कोही पनि छैन मेरो प्रिय। यस कारणले प्रभुले भन्नुहुन्छ मेरो जुवा ल्याऊ भनिकन। आज जब प्रभुको जुवा हामीले बोक्दछौँ, प्रभुको वचन अनि उहाँको आज्ञाकारिता र उहाँसँग हामी जसै प्रार्थना गर्न थाल्दछौँ मेरो प्रिय, परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। हालेलुया। अझै म तपाईँलाई योभन्दा महत्त्वपूर्ण वचनको भागमा लान चाहन्छु। बाइबलमा हामीले हेर्ने हो भने यशैयाको पुस्तक 41 अध्यायको 10 पदमा परमेश्वरले एउटा यस्तो प्रतिज्ञा गर्नुभयो कि नडरा किनकि म तसँग छु भनेर परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभयो। परमेश्वर भन्नुहुन्छ यसैले नडरा किनकि म तसँग छु, म तेरो परमेश्वर हुँ, म तँलाई साथ दिनेछु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभयो। जीवनमा धेरैपल्ट तपाईँ हार्नु भएको होला। तपाईँको परिवारमा समस्या हुँदै गर्दाखेरि तपाईँको खेदो खन्ने मान्छेहरू धेरै हुन्छ, त्यो समयमा कुरा काट्ने मान्छेहरू पनि धेरै हुन्छ। तपाईँले मलाई साथ दिनुको साटो हरेक मान्छेले हामीलाई निराशा र धेरैपल्ट हामीलाई लडाउने कोसिस गरिरहेको हुन्छ। हामी हो क्रिस्चियन हो, तर क्रिस्चियन भए तापनि हामीभित्र धेरै प्रकारको तनाव, चिन्ता, फिक्री सबै कुराहरू हुन्छ, विभिन्न प्रकारको समस्याहरू आउँछ हाम्रो जीवनमा। तर यो सबै कुराहरू आए तापनि मेरो प्रिय, हामीले एउटा कुरा कहिले पनि बिर्सिनु हुँदैन कि परमेश्वर मसँग हुनुहुन्छ। हो, हामी समस्यामा हुँदै गर्दा परमेश्वरले हामीलाई वास्ता नगरेको जस्तो लाग्न सक्छ, प्रार्थनाको उत्तर नआउँदै गर्दाखेरि। तर म तपाईँलाई आज भन्न चाहन्छु मेरो प्रिय, उहाँले हामीलाई जाँचिराख्नु भएको हुन्छ। जब उहाँको जाँचबाट हामी निस्किए आउँदछौँ, जब त्यो जाँचबाट हामी निस्केर आउँदछौँ, अघि नैको ढुङ्गा भन्ने जसरी नै हाम्रो जीवन चाहिँ बहुमूल्य भइसकेको हुन्छ मेरो प्रिय।
आजभन्दा केही वर्ष अगाडि म पनि मर्छु भनेर हिँड्थेँ, किनभने म एकदमै निराश, अशान्ति, चिन्ता, फिक्रीको कारणले गर्दाखेरि बाँच्नको लागि कुनै पनि सहारा नपाउँदै गर्दाखेरि यो संसारमा टुरोपन, एक्लो भएर बाँच्नुभन्दा मर्नु असल लाग्थ्यो। तर परमेश्वरले मलाई बचाउनु भयो। किन? किनभने मैले उहाँलाई खोजेँ, उहाँसँग प्रार्थना गरेँ। मेरो प्रार्थनाको उत्तर नआउँदै गर्दाखेरि पनि मैले उहाँबाटको समाधान, उहाँबाटको सल्लाह, उहाँबाटको आवाजलाई पर्खी नै रहेँ। आज मेरो प्रिय धेरैजना घराना, धेरैजना परिवारमा विभिन्न प्रकारको समस्याहरू होला। तपाईँको पीडा तपाईँको श्रीमानले बुझ्दैन होला, तपाईँको श्रीमतीले बुझ्दैन होला, तपाईँको छोराछोरीले बुझ्दैन होला। विभिन्न तपाईँ ठाउँमा बाहिर देशमा हुनुहुन्छ, तपाईँ अशान्तिमा हुनुहुन्छ, विभिन्न प्रकारको अन्धकारको शक्तिले तपाईँलाई एट्याक गरिराखेको होला, चिन्ताको कुराहरू, निराशाको कुराहरू तपाईँको जीवनमा होला। तर आज तपाईँ उत्साहित हुनुहोस् कि परमेश्वर तपाईँसँग हुनुहुन्छ। यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने मेरो प्रिय, हामी सबै युद्धहरूलाई जित्न सक्छौँ। मेरो प्रिय, तपाईँले मानिलिनुहोस् तपाईँको बुवा आमा, तपाईँको आफन्त तपाईँसँग नभएर के भयो त? किनकि परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ। एक दिन निश्चय नै परमेश्वरले तपाईँको परिवारको, तपाईँको आफन्तको हृदयहरूलाई परिवर्तन गर्नुहुनेछ। निश्चय नै तपाईँको परिवारसँग एक गराउनुहुनेछ। हालेलुया। म विश्वास गर्दछु मेरो प्रिय, तपाईँ कुन निराशामा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, तपाईँ कुन गाह्रो अवस्थामा हुनुहुन्छ, सो तपाईँले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। तर आज परमेश्वरले मलाई जुन कुरा बोल्नुभयो, जुन कुरा बोल्नको लागि अगुवाई गर्नुभयो अनि देखाउनु भयो, आज तपाईँ मृत्यु खोज्दै हिँड्दै हुनुहुन्छ भने आजबाट तपाईँ परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। हालेलुया। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। अनि बाइबलमा येशू ख्रीष्टले यसरी भन्नुभयो कि यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदमा कि संसारले दिन नसक्ने शान्ति, हेर्नुहोस् है, संसारले दिने शान्ति होइन, जो चाहिँ एकछिन आउँछ एकछिनमा गुमेर जान्छ, तर म तिमीहरूलाई यस्तो शान्ति दिन्छु जुन चाहिँ संसारले दिनु सक्दैन। अनि परमेश्वरबाट आएको शान्ति चाहिँ यस्तो हो मेरो प्रिय, तपाईँ आज रुँदै हिँड्दै हुनुहुन्छ होला, तपाईँ निराश र बोझले दबेर हिँड्दै हुनुहुन्छ होला, तपाईँलाई के गरौँ, कहाँ जाउँ, कसरी के गरौँ भन्ने तपाईँलाई लागिरहेको होला। तर यो अवस्थामा तपाईँ यदि प्रार्थना गरेर प्रभु तपाईँले मेरो बोझहरूलाई उठाइदिनुहोस्, तपाईँले मेरो पीडाहरूलाई लिइदिनुहोस्। जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, जब तपाईँ प्रभुसँग बिन्ती गर्नुहुन्छ, धेरैपल्ट हामीले भन्ने गर्छौँ मेरो चिन्ता कसैले गर्दैन। तर आज म तपाईँलाई भनौँ, तपाईँ अनि मेरो निम्ति वास्ता गर्ने, चिन्ता गर्ने यो संसारमा कोही पनि छैन। तर तपाईँ अनि मेरो भविष्यको चिन्ता गर्ने, तपाईँ अनि मेरो जीवनको चिन्ता गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले हर समय चिन्ता गर्नुहुन्छ, मेरो छोराछोरीले के गर्दैछ होला, मेरो छोरीले, मेरो छोरा किन यो अवस्थामा छ होला, मेरो छोराछोरी किन रुँदैछ होला, किन समस्यामा छ होला। परमेश्वरले तपाईँको चिन्ता गर्नुहुन्छ। उहाँले तपाईँको हरेक खाँचो अनि अभावलाई पुरा गर्न चाहनुहुन्छ। तर एउटै कुरा, हामी उहाँको आज्ञाकारिताभित्र बस्नु जरुरी छ। एउटै कुरा, हामी उहाँसँग बोल्नु जरुरी छ। उदाहरणको लागि मानिलिनुहोस्, तपाईँको साथीसँग तपाईँ एकछिन बोल्नु भएन भने, साथीले तपाईँलाई बोलाउँदै गर्दा तपाईँ बोल्नु भएन भने तपाईँको साथी रिसाउँछ। अनि आज धेरैपल्ट परमेश्वरलाई हामीले रिस उठ्ने बनाइरहेका छौँ कि परमेश्वर हामीसँग बातचित गर्न चाहनुहुन्छ, उहाँ हामीसँग बोल्न चाहनुहुन्छ, सपना दर्शनद्वारा बोल्न चाहनुहुन्छ, तर हामी उहाँको जवाफलाई दिइरहेका हुँदैनौँ। परमेश्वर के चाहनुहुन्छ भन्दाखेरि जब हामी विश्वास साथ उहाँसँग प्रार्थना गर्दछौँ, उहाँसँग घनिष्ठ मित्र गाँच्दछौँ, प्रभुसँग बातचित गरेर जब हिँड्दछौँ, अनि परमेश्वर भन्नुहुन्छ म तेरो खाँचोलाई पुरा गर्नेछु, म तेरो अभावलाई पुरा गर्नेछु, तेरो भविष्यको चिन्ता म गर्दछु। किन? किनभने परमेश्वरले हाम्रो जिम्मा कहिले लिनुहुन्छ? जब हाम्रो सारा जीवनै प्रभुमा समर्पण गर्दछौँ। मेरो प्रिय, आज तपाईँ निराशमा हुनुहुन्छ होला, परिवारले तपाईँको कुरा बुझेको छैन होला। एउटै कुरा म तपाईँलाई भन्न चाहन्छु, विशेष कुरा चाहिँ कि परमेश्वरमा फर्किआउनुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्। आज म तपाईँको लागि प्रार्थना पनि गर्नेछु। परमेश्वरको छुटकारा तपाईँको निम्ति रहनेछ मेरो प्रिय। परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, उहाँले तपाईँलाई माया गर्नुहुन्छ। मेरो प्रिय, तपाईँको छोराछोरीहरू तपाईँबाट टाढा जाँदैछ भने तपाईँले वास्ता गर्नुहुन्छ, मेरो छोराछोरी कहाँ गयो होला, के गर्दै होला, भोकै छ कि नाङ्गै छ कि के गर्दैछ होला भनेर एउटा बुवा आमालाई जुन वास्ता हुन्छ, बुवा आमाले भन्दा पनि निस्वार्थ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ मेरो प्रिय। तपाईँको निराशाको बिचमा अन्धकारमय घाटीमा भएर जाँदै गर्दा पनि तपाईँलाई डोर्याउनको निम्ति परमेश्वर तयारी हुनुहुन्छ। अनि परमेश्वरको प्रेम चाहिँ अगापे प्रेम हो मेरो प्रिय। अनि उहाँको प्रेममा कुनै स्वार्थ छैन, अहङ्कार छैन। उहाँले हामीलाई निस्वार्थ प्रेम गर्नुभयो, बलिदानिक प्रेम गर्नुभयो, उहाँ आफै मरेर हामीलाई बचाउनु भयो। उहाँले हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ मेरो प्रिय। यस कारणले गर्दाखेरि तपाईँ जीवनमा हरेस नखानुहोस्। हो, लाग्छ म बाँच्नुभन्दा मर्नु असल थियो होला, म बाँचेर केही पनि गर्न सकिनँ, तर म तपाईँलाई भनौँ मेरो प्रिय, जब परमेश्वरको उपस्थितिमा तपाईँ आउनुहुन्छ, जब परमेश्वरको हातमा तपाईँ आउनुहुन्छ, तपाईँ साधारण व्यक्ति असाधारण बनिनुहुनेछ। तपाईँले प्रार्थना गर्दै गर्दा भूत आत्माहरू निस्किन्छ, अन्धकारको शक्तिहरू निस्किजानेछ। तपाईँले प्रार्थना गर्दै गर्दा, तपाईँ बोल्दै गर्दा, तपाईँ हिँड्दै गर्दा मानिसहरूले आशिषलाई महसुस गर्नेछन्। हालेलुया। तर सबैभन्दा मेन कुरा चाहिँ समस्या अनि परिस्थितिको बिचमा हुँदै गर्दा कहिले पनि प्रभुलाई नबिर्सिनुहोस्। प्रभुले तपाईँको प्रार्थना निश्चय नै एक दिन सुन्नुहुन्छ। धैर्य गर्नुहोस्, पर्खिनुहोस्। तपाईँ कुन अवस्थामा हुनुहुन्छ सो कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। आउनुहोस्, म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु कि तपाईँको जीवनमा भएको श्राप, बन्धन, निराशको कुरा, अशान्तिको कुराहरू परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। प्रभु, म तपाईँसँग प्रार्थना गर्दछु, जतिजना यो समय प्रभु अनि निराशामा हुनुहुन्छ अनि गाह्रो अवस्थामा हुनुहुन्छ, प्रभु म तपाईँसँग प्रार्थना गर्दछु कि नासरत येशू ख्रीष्टको नाउँमा तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई छुटकारा गर्नुहोस्। येशू ख्रीष्टको नाउँ अनि रगतमा प्रभु तपाईँको चङ्गाइको शक्ति, तपाईँको छुटकाराको शक्तिलाई म घोषणा गर्दछु। हरेक श्रापको कुराहरू, निराशाको कुरा, अशान्तिको कुराहरू, शान्ति नहुने कुराहरू सबै कुरा छुटकारा भएको होस् प्रभु येशूको नाममा। तपाईँको स्वर्गीय शान्ति, स्वर्गीय आशिष, स्वर्गीय अनुग्रह तपाईँ परम प्रभु परमेश्वरले हरेक बोझ, पीडा, टेन्सन, चिन्ता, फिक्री सबै कुरा प्रभु म तपाईँमा राख्दछु। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूको निराशा अनि चिन्ताको कुरालाई लिइदिनुहोस् प्रभु येशूको नाममा। तपाईँले छुटकारा गर्नुहोस् प्रभु। हरेक जतिको मृत्युको आत्माले सताइरहेको छ, सुसाइड गर्ने त्यो मन, त्यो हृदयलाई येशू ख्रीष्टको नाममा म छुटकाराको घोषणा गर्छु। तपाईँ परमेश्वरले चङ्गाइ गर्नुहोस्। धन्यवाद छ प्रभु, उहाँहरूको परिवार, घराना र उहाँहरूको जीवनलाई तपाईँले सम्हाल्नुहोस्। धन्यवाद छ, सहायता माग्छु येशू प्रभुको नाममा, आमेन। फेरि पनि जय मसीह भन्नु चाहेँ र तपाईँको जीवनमा परमेश्वरले निश्चय नै शान्ति ल्याउनु भएको छ। परमेश्वरको अनुग्रह तपाईँको जीवनमा निश्चय नै बग्दैछ। हालेलुया। म यो कुरा आत्मामा महसुस गर्दछु र तपाईँहरूको साथ, सपोर्ट र मायाको निम्ति म एकदमै धन्यवादी छु र सबैजनालाई धन्यवाद भन्दै सम्पूर्णमा जय मसीह। फेरि हामी भेट्ने नै छौँ। Bye bye.